विश्वको ठूलो मध्येको एक सिटी बैंकले एकजना ग्राहकको खातामा ८१ ट्रिलियन डलर अर्थात् नेपाली रुपैयाँ ११.२५९ पद्म जम्मा गरिदिएको घटना सार्वजनिक भएको छ। अमेरिकाको न्युयोर्कको मुख्यालयमा रहेको यस बैंकमा भएको यो गल्तीले फाइनेन्सियल टाइम्सले सार्वजनिक गरिदिएपछि हलचल मचिएको छ। समाचारमा लेखिए अनुसार एक ग्राहकको खातामा २८० डलर जम्मा गरिदिनु पर्नेमा कर्मचारीको गल्तीले ८१ ट्रिलियन डलर जम्मा गरिएको थियो। यो गल्ती करिब ९० मिनटपछि अर्को एक कर्मचारीले पत्ता लगाएका थिए। त्यो रकम फिर्ताको सबै प्रक्रिया पूरा गर्न घन्टौं लागेको थियो। समाचार अनुसार ती ग्राहकले आफ्नो खातामा जम्मा भएको रकमबाट एक डलर पनि खर्च गरेका भने थिएनन्। यो घटना गत सन् २०२४को अप्रिल महिनाको हो। अचम्म त के छ भने जुनियर कर्मचारीले रकम जम्मा गरिदिनु अघि तयार पारेको विवरण माथिल्लो पदका अर्का एक कर्मचारीले पनि हेरेका थिए, तर उनले पनि त्रुटि पत्ता लगाउन सकेनन् र ग्राहकको खातामा अस्वाभाविक परिमाणमा रकम जम्मा भएको थियो। सिटी बैंकले समाचार एजेन्सी रोइटर्सलाई बताएअनुसार निगरानी नियन्त्रणका कारण तुरुन्तै दुई लेजर खाताहरू बीचको इनपुट त्रुटि पहिचान भएको थियो। खातामा जम्मा भएको रकम फिर्ता गरिएको थियो। यस घटनाले बैंक र ग्राहकमा कुनै असर नपरेको सिटी बैंकले जनाएको छ।